नमस्ते सम्पूर्ण साथीहरूलाई, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2080 साल माघ महिनाको 15 गते सोमबारको दिन अहिले म चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 9 मा अवस्थित टिकौली इको पार्कमा आइसकेको छु र यो टिकौली इको पार्क र त्यसको वरपर के के कुराहरू देख्न सकिन्छ ती कुराहरू म तपाईहरुलाई चाहिँ क्रमशः देखाउने नै छु। कुनै पनि महत्त्वपूर्ण कुराहरू र महत्त्वपूर्ण दृश्यहरू यो भिडियोको अन्तमा हुने भएको हुनाले तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरेर चाहिँ सहयोग गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। लौ त साथीहरू, यो टिकौली इको पार्क र त्यसको वरपर के के कुराहरू देख्न सकिन्छ त्यो कुराहरू तपाईहरुलाई देखाउने नै छु। ल मसँग घुमाउँ है त, फलो मी। ल टिकौली इको पार्कको छेउमा चाहिँ सिसे पार्क भिलेज भन्ने एउटा ठुलो रिसोर्ट रहेछ। यहाँ swimming pool, deluxe room, restaurant and bar, party hall र अपार्टमेन्ट इटिसी यो सबै कुराको चाहिँ सुविधा रहेछ। र तपाईहरु देख्न सक्नुहुन्छ यो अलिक पर एउटा बस पार्क अनि र यता चाहिँ कार पार्क, बाइक पार्किङ ठाउँ। र म अहिले चाहिँ टिकौली इको पार्कको मूल प्रवेशद्वारमा आइसकेको छु। के लेखेको रहेछ? टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, टिकौली इको पार्क, रत्ननगर नगरपालिका 9 चितवन लेखेको रहेछ। र यो इको पार्क चाहिँ इति सम्वत 2079 साल असोजको 8 गते बल्ल चाहिँ यो उद्घाटन भएको रहेछ यो। र म अहिले टिकौली इको पार्कभित्र चाहिँ प्रवेश गरिसकेको छु। आज हामी श्री पदमपुर आधारभूत विद्यालय भेडाउली कालिका 5 चितवनका शिक्षक र विद्यार्थीहरू चाहिँ संयुक्त रूपमा चाहिँ वनभोज कार्यक्रममा सहभागी हुनको लागि यो टिकौली इको पार्कमा आइसकेका छौँ। र यहाँ चाहिँ अहिले चाहिँ गीत गुन्जिरहेको छ र विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ नाचिरहेको म देखिरहेको छु। ल हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो। ल कोही विद्यार्थी भाइ बहिनीहरू जाडो भएर यहाँ चाहिँ यो घाम तापिरहेको म देखिरहेको छु। ल कोही भाइ बहिनीहरू चुङ्गी खेलिरहेको म देखिरहेको छु। र कुनै विद्यार्थी भाइ बहिनीहरू आफ्नो सुर तालमा चाहिँ सेल्फी फोटो खिचिरहेको म देखिरहेको छु। ठाउँ राम्रो छ र लक्ष्मी म्याडम चाहिँ यहाँ चाहिँ मासु पकाइरहनु भएको छ। ल के बनाउन लाग्नुभयो म्याम? ए ल ल ठिक छ। ए पहिला यसलाई यसरी पानीमा
दाउरी बलेको छैन।
दाउरा अलिकति यो पुरानो दाउरा परेन छ, यो नयाँ दाउरा भएछ होइन, त्यसले गर्दाखेरि ल नयाँ दाउरा भएर हो। र सबैजना चाहिँ यहाँ आफ्नो काम सम्हालिरहनु भएको छ। यो के लसुन कुटेको हो? ल ल म्याम आलु काटिरहनु भएको छ। मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला, मेरो गलबन्दी।
दृश्य। ल, कोही विद्यार्थी भाइ बहिनीहरू चाउ चाउ खाइरहेछन्। दिन घमाइलो छ भन्छ नि, माघ 15 घमाउने भनेको साँच्चै नै होइन। आज माघको 15 गते बिहानैदेखि चाहिँ हुस्सु तुवालो केही पनि लागेको छैन, बिहानैदेखि चाहिँ घाम लागिरहेको छ। यो बुढापाकाले त्यसै भनेको रहेनछ, एकदम सही भनेको रहेछ। माघ 15 घमाउने भनेको साँच्चै नै घमाइलो हुने रहेछ। ल ठिक छ, अहिले म यहाँबाट चाहिँ यता बढ्दैछु, हेर्दै जाउँ यो वरपर के के कुराहरू देख्न सकिन्छ। हाई सानो मान्छे, ल ल। र म यो इको पार्कमा चाहिँ अगाडि बढिरहेको छु। ल धेरै भाग्यमानी रहेछ। अघि चाहिँ सुक्खा थियो, जतिखेर म ट्याक्कै आइपुग्न त्यो बेलामा ठ्याक्कै यहाँ चाहिँ झरना पनि पानी चालु गरिहाल्यो। त्यो कृत्रिम झरना देख्न सक्नुहुन्छ। ल यो ढुङ्गाको गारो लगाएर माथि उठाएको छ, यो माथिबाट चाहिँ तल झारेको छ। करिब करिब त्यो 4-5 मिटर माथि हाइटबाट तल चाहिँ यो पानी यसरी तल खसालेको छ। यो पानीलाई यसो त्यो घुमिरहेको छ यो पानी। अब म यहाँबाट चाहिँ यसो अगाडि बढिरहेको छु। यो दुईतिर चाहिँ धुपीका बोटहरू छन् र यो टिकौली इको पार्कभित्र चाहिँ बाल उद्यानको पनि राम्रो सुविधा रहेछ। यो चिप्लेटी पिङ्क चिप्लेटीहरू छन्, पिङ रहेछ यहाँ। अनि यो के भन्छ, चक्काचुली भन्छ के भन्छ त्यो पनि रहेछ। यहाँ म एउटा चाहिँ ठुलो ढुङ्गा देखिरहेको छु। ठुलो ढुङ्गामा चाहिँ राष्ट्रिय झन्डा, यहाँ 4-5जना चाहिँ 5जना व्यक्तिहरूको चाहिँ यो प्रस्तर मूर्ति पनि यो ढुङ्गामा नै कुदेको रहेछ। यो देख्दाखेरि मलाई यो हेटौँडा चाहिँ स्मारकको चाहिँ याद आयो। हेटौँडा स्मारकमा पनि यस्तै ठुलो ढुङ्गामा चाहिँ यस्तै मूर्तिहरू कुदिएका छन्। यसका साथसाथै यहाँ अर्को के रहेछ भन्दाखेरि यो ढुङ्गामा चाहिँ यो अजिङ्गरको चाहिँ मूर्ति कुदिएको छ। यहाँ एक जोडी चाहिँ बकुल्ला पनि म देखिरहेको छु, यो ढुङ्गामा कुदेको रहेछ। यो एउटा चाहिँ नदीको चाहिँ चित्र कुदिएको छ। यो नदीमा चाहिँ गोहीले चाहिँ यो माछा समातिरहेको र माछाहरू चाहिँ यसो जम्प गरिरहेको यो ढुङ्गामा देखाइएको छ। र यतापट्टि चाहिँ के रहेछ यो पाटे बाघ, यो जङ्गल रुख, त्यो रुखमा चाहिँ एक जोडी चाहिँ सुगा म देखिरहेको छु। यो चाहिँ प्रस्तर मूर्तिकारलाई चाहिँ एकदम मान्नै पर्छ। यो मूर्तिकारलाई चाहिँ हामीले सधैँ सम्झिनुपर्छ। बाफरे बाफरे, एकदम राम्रो छ। र म यतापट्टि चाहिँ बढ्न गइरहेको छु। यहाँ के के देख्न सकिन्छ? यहाँ एउटा यो ठुलो चाहिँ यो ढुङ्गा छ। बाफरे, कहाँबाट ल्यायो होला यत्रो ठुलो ढुङ्गा। र यो ढुङ्गामा बसेर पनि यो फोटो र सेल्फी खिच्ने मान्छेहरू धेरै आउँछन्। यो पनि यहाँ इको पार्कको चाहिँ एउटा यो आकर्षकको केन्द्र नै हो यो ठुलो ढुङ्गा। यो यहीँको त होइन, यो अन्त कतैबाट चाहिँ ल्याएको हो यो ढुङ्गा। ल यो चाहिँ प्राचीन चुलो ओदानो। ल र अरू के के रहेछन् त इको पार्कभित्र, म त्यो कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो भित्र यो आकर्षक कटेज र रेस्टुरेन्टहरू टन्नै रहेछन्। अब यो विभिन्न डिजाइनका चाहिँ रेस्टुरेन्टहरू आएर छन् र कटेजहरू माथि खपडाले छाएका छन्। लेखेको रहेछ मुसहर कटेज, कुमाल कटेज, त्यो कुमाल सांस्कृतिक घर भनेर लेखेको रहेछ। मुसहर सांस्कृतिक घर र कुमाल सांस्कृतिक घर पनि यहाँ देख्न पाइँदैछ। र पार्कमा बस्ने ब्रेन्ची, र चारैतिर चाहिँ बाँसघारी छन्। र टिकौली इको पार्कको चाहिँ छेउबाट चाहिँ खगेरी खोला बगेको छ। खोलाको पानी चाहिँ कञ्चन छ, निर्मल छ, स्वच्छ छ। र अलि पर चाहिँ यहाँ चाहिँ के भन्छ, घोङ्का भन्छ के भन्छ, त्यो लिएर चाहिँ माछा मारिरहेको एकजना दम्पतिलाई म देखिरहेको छु। र खोलाभन्दा चाहिँ यो पश्चिम साइडपट्टि एउटा चाहिँ यो टिकौली बफर जोन चाहिँ होमस्टे छ। त्यसको छेउमा चाहिँ।